राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको नागढुंगा सिस्नेखोला सुरुङमार्ग आउने साउनदेखि सञ्चालन गरिने भएको छ। काठमाडौँ उपत्यकाको पश्चिमी नाका नागढुङ्गादेखि धादिङको नौबिसेसम्म हुने गरेको ट्राफिक जामको सास्तीलाई दीर्घकालीन रूपमा समाधान गर्ने उद्देश्यले जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको सहुलियतपूर्ण ऋण सहयोगमा निर्माण गरिएको हो। 2076 साल कार्तिक 4 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको थियो। सुरुङमार्ग जापानकै हाजमा आन्दो जेभीले निर्माण गरेको हो। परियोजनाको सुरुवाती लागत करिब 22 अर्ब रुपैयाँ अनुमान गरिएको थियो, तर निर्माणका क्रममा भूगर्भीय समस्या, डिजाइन परिवर्तन र अन्य कारणले लागत बढ्दै 27 अर्ब रुपैयाँभन्दा बढी पुगेको छ। निर्माण सम्झौता अनुसार 42 महिनामै सक्ने भनिएको सुरुङमार्ग कोभिड-19 महामारी र जग्गा अधिग्रहण लगायतका समस्याको कारण 79 महिनामा बल्ल पूरा गरिएको हो। सुरुङमार्ग काठमाडौँको नागढुङ्गादेखि धादिङको सिस्ने खोलासम्म 2.68 मिटर रहेको छ। सुरुङमार्ग सम्पन्न गरेर निर्माण कम्पनीले सरकारलाई हस्तान्तरण गरिसकेको छ।
लाग्ने जनशक्तिहरूको चाहिँ तालिमको कार्यहरू सञ्चालन गरिरहनु भएको छ। यो आन्तरिक तयारी सम्पन्न भइसकेपछि टनेलमा सेवा दिने जनशक्तिहरू अभ्यस्त भइसकेपछि हामी पूर्ण रूपमा चाहिँ नि उहाँहरूलाई फिल्डमा मोबिलाइज गरेर अफिसियल्ली टनेल सञ्चालन गर्ने गरेर तयारी गरिरहेका छौँ। यो करिब अब हामीलाई चाहिँ नि एक महिना जस्तो हाराहारी चाहिँ समय लाग्छ। साउनदेखि सञ्चालन गर्ने भनेर चाहिँ हामीले पूर्ण रूपमा त्यही अनुरूपले तयारी गरिरहेका छौँ।
निर्माण सम्पन्न भए लगतै सुरुङमार्गमा सवारी आवागमन परीक्षण समेत गरिएको छ। नागढुंगा सिस्नेखोला सुरुङमार्ग सञ्चालनको ठेक्का भने चिनिया संलग्न जोइन्ट भेन्चर कम्पनी युक्सिन एआरटीले पाइसकेको छ। सडक विभाग अन्तर्गतको परियोजना कार्यालयले सुरुङमार्ग सञ्चालनको ठेक्का 5 वर्षका लागि युक्सिन एआरटीलाई करसहित 1 अर्ब 10 करोड 40 लाख 37 हजार रुपैयाँ ठेक्का दिएको हो। यसका साथै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले नागढुंगा सुरुङमार्गमा चल्ने सवारी साधनको शुल्क सार्वजनिक गरिसकेको छ। सुरुङमार्गमा car, van, pickup, tractor, micro bus र अन्य हलुका सवारी साधन काठमाडौँ प्रवेश गर्दा 65 रुपियाँ र बाहिरिँदा 60 रुपियाँ तोकिएको छ। मिनी बस, मिनी ट्रिपरको प्रवेशका लागि 115 र बाहिरिँदा 80 रुपियाँ लाग्नेछ। Bus, truck, single gear axle प्रति सवारी साधन प्रवेश गर्दा 260 र बाहिरिँदा 200 रुपियाँ तोकिएको छ। मल्टी एक्सल ट्रकर सवारी साधन तथा भारी उपकरणको हकमा भने प्रवेश गर्दा 600 र बाहिरिँदा 250 रुपियाँ तोकिएको छ। पैदल यात्री, दुई पाङ्ग्रे, तीन पाङ्ग्रे सवारी र नन मोटरसाइकल सवारीले सुरुङमार्ग प्रवेश गर्न पाउने छैनन्। डिजेल, पेट्रोल, ग्यास लगायत अत्याधिक प्रज्वलनशील पदार्थ र विस्फोटक पदार्थ बोकेका सवारीलाई पनि सुरुङमार्गमा निषेध गरिएको छ।
दुई पाङ्ग्रे सवारी साधनहरू, तीन पाङ्ग्रे सवारी साधनहरू तथा पैदल यात्रीहरूलाई चाहिँ निषेध गर्ने गरेर तयारी गरिरहेका छौँ। साथसाथै पेट्रोलियम पदार्थ बोकेका सवारी साधनहरू, केमिकल, विषादीयुक्त केमिकलहरू, हार्मफुल केमिकल्सहरू अथवा एक्सप्लोसिभ्सहरू, विस्फोटक पदार्थहरू चाहिँ बोकेका सवारी साधनहरू, साथसाथै हामीले तोकेको भन्दा चाहिँ नि बढी उचाइका अथवा बढी लम्बाइका सवारी साधनहरू पनि टनेलमा निषेधित हुनेछन्। यो सबै चाहिँ यातायात व्यवस्था विभागबाट तयार भएको यो यातायात सञ्चालन निर्देशिकामा आधारित भएर हामीले त्यही अनुसारले चाहिँ इम्प्लिमेन्ट गर्छौँ।
सुरुङभित्र गति सीमित र लेन अनुशासन कायम गराउन नियन्त्रण केन्द्रबाट 24 घण्टा निगरानी गरिने भएको छ। उद्धारका लागि छुट्टै सहायक सुरुङ र आकर्षक फ्लाइओभर समेत निर्माण गरिएका छन्। एक्सप्लोर नेपाल टेलिभिजनका लागि क्यामेरामा राजु कार्कीका साथ लोकेन्द्र विश्वकर्मा, काठमाडौँ।